साझा सवालमा विद्या चापागाईको नमस्कार। संविधान कार्यान्वयनका लागि एक वर्षभित्रै स्थानीय प्रदेश र संसदको चुनाव गराउने भाषण नेताहरूले दिनदिनै गरिरहन्छन्। तर अहिलेसम्म न संविधानमा असहमति जनाएका मधेसी दलहरूको माग सल्टिएको छ, न चुनावको मिति घोषणा भएको छ। यो विषयमा बहस गर्नका लागि आज हामी नेपाली कांग्रेसका महामन्त्री शशांक कोइराला र तराई मधेश लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठीसँग नवलपरासी आइपुगेका छौँ। उहाँहरूले प्रतिनिधित्व गर्ने जिल्ला नवलपरासीमा अहिले चाहिँ हामी कांग्रेस महामन्त्री कोइरालाको निर्वाचन क्षेत्र दलदलेमा छौँ। म कार्यक्रमको सुरुवात सहभागीहरूको प्रश्नबाट गर्छु।
कमल प्रसाद बाची मगर, देवचुली 9 बिसालटार। प्रश्न, चुनाव कहिले हुन्छ? यो सरकारले गर्नुहुन्छ कि अर्को सरकारले गर्नुहुन्छ र कुन कुन तहको चुनाव गर्नुहुन्छ? धन्यवाद।
हस् शशांकजी,
यसको उत्तर म के दिन चाहन्छु भने हामीले जसरी भए पनि यो एक वर्षभित्र तीनटा चुनाव गराउनै पर्छ।
अब वर्षा लाग्न 4 महिना पनि बाँकी छैन, तपाईहरुको तयारी कस्तो छ त?
तयारी त अब पार्टीको तर्फबाट त तयारी हुँदैछ, तर अब अहिलेको अवस्थामा मधेसी मोर्चाहरूको सहमति बिना चुनाव हुन सक्ने सम्भावना म देख्दिनँ। उनीहरूसँग परामर्श गरेर एउटा बाटो चाहिँ निकाल्नुपर्छ, किनभने यो संविधान नै रद्द भयो भने यो मुलुक त अन्धकारमा जान्छ।
कुन चुनाव गर्ने भनेर चाहिँ टुङ्गो लगाउनु भयो त?
मेरो दृष्टिकोणमा सबभन्दा पहिले स्थानीय निर्वाचन गराउने, त्यसपछि प्रदेशको निर्वाचन गराउने, अनि त्यसपछि गएर चाहिँ केन्द्रीय निर्वाचन गराउनु पर्ने।
तपाईले भन्नुभएको त्यो चुनाव चाहिँ नयाँ संविधान अनुसार गाउँपालिकाको चुनाव हुने कि पुरानो संविधान अनुसार गाविसको त?
तहको निर्वाचन गराउन अहिले अप्ठ्यारो छ, किनभने धेरै वाद विवाद यसमा उत्पन्न हुन्छ। तसर्थ पहिलेकै संरचनामा हामीले चुनाव गराउनुपर्छ भन्ने मेरो धारणा हो।
हस्, म यतिखेर चाहिँ सहभागीहरूको प्रतिक्रिया लिन्छु। त्यहाँ दोस्रो लहरमा हजुर हरियो सल लगाउने महिला तपाईँको लिन्छु मैले।
हजुर नमस्कार, म शान्ति तिवारी। नेपाली कांग्रेस महामन्त्री डाक्टर शशांक कोइरालाज्यूले एक महिना अघि देखिराख्नु भएको यो संविधान संशोधन र सङ्घीयताको विषयलाई थाती राखेर निर्वाचन गराउने कुरा राख्नुभएको छ। के यो सम्भव छ? यदि छ भने मधेसी मोर्चा के चाहन्छ?
हृदयेशजी,
पुरानोमा जाँदाखेरि उठ्ने कठिनाइहरू के के छन् त्यो उहाँहरूले नै तय गर्नु पर्यो। अर्को के छ भने तहको आयोगको प्रतिवेदन आइसकेको छ, जो विवादित पनि छ, पहाडमा पनि मधेसमा पनि सबै ठाउँमा विवादित छ। 5-6 वटा गाविसलाई मिलाएर एउटा गाउँपालिका बनाइएको छ। आदर्शको कुरा धेरै छन् त्यहाँ, निबन्ध धेरै छ, प्रबन्ध छैन। यदि तहको कुरा गर्ने हो भने पहिले निर्कोलै के हुनु पर्यो भने के को निर्वाचन गर्ने भने निर्कोल नभइसकेको अवस्थामा अब यो नारा दिनु भनेको निर्वाचन गराएर छाड्छु गराएर छाड्छु भनेको होइन।
शशांकजीले भन्नुभयो त पुरानै अनुसार गाविसको निर्वाचन गर्ने भनेर,
उहाँले भन्नुभयो त्यो त निर्धारण त भएको छैन नि। काङ्ग्रेसले बिचबिचमा कुरा उठाउँछ फेरि फेर्छ बैठकमा
त्यो नै निर्णय भएर आयो भने तपाईँहरू मान्ने कि नमान्ने त? उहाँको प्रश्न चाहिँ त्यो थियो।
होइन। उहाँ जहाँसम्म थाती राखेर जुन डाक्टर शशाङ्कले भनिराख्नु भएको छ त्यो त किन्चित पनि सपनामा पनि मानिँदैन।
हजुर हजुर,
परिवर्तनलाई थाती राख्ने, नेपाललाई पछाडि फर्काउने, जसको सुकै बाणीबाट आए पनि हामी त्यो मान्दैनौँ।
शशांकजी के गर्ने त अब?
होइन, यसमा मैले स्थानीय निर्वाचन पहिले, किनभने 18-19 वर्ष भइसक्यो नगराएको, र मैले अहिलेकै अवस्थामा स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर म भनिरहेको छु।
संविधान संशोधन अगाडि कि अथवा उहाँले भने जस्तो सबै कुरालाई थाती राखेरै गर्ने कि?
दल होइन, थाती राख्ने कुरा होइन। तपाईँले कुनै न कुनै बेला त प्रदेशको सीमाङ्कन त गर्नै पर्छ। त्यो चाहिँ नि मेरो भनाइ के हो भने पहिले स्थानीय निर्वाचन भइसकेपछि वातावरण अलिक खुकुलो हुन्छ र जनताले पनि के बुझ्छ भने होइन यिनीहरू चाहिँ निर्वाचन गर्नतर्फ लागे भने, अनि त्यसपछि गएर सीमाङ्कनको जुन मुद्दा छ, ठुलो विवाद छ सीमाङ्कनको मुद्दा, दोस्रो चरणमा प्रदेशको निर्वाचन हुनभन्दा पहिले 2-3 महिनाभित्र नै त्यो निर्वाचन गराउनभन्दा पहिले प्रदेशको सीमाङ्कन हुनुपर्ने आवश्यकता हुन्छ। त्यो बेला चाहिँ नि हामीले संविधानमा संशोधन गराउनु पर्ने भन्ने मेरो धारणा हो।
तर हृदयेशजीले त हामी मान्दै मान्दैनौँ भनेर भन्नुभएको छ त, के गर्ने, कसरी बनाउने उहाँहरूलाई?
होइन, यो त अब वार्ता गर्नुपर्छ। हेर्नुहोस्, यो 21औँ शताब्दी हो, बिना वार्ता त्यत्रो युद्ध हुँदाखेरि पनि वार्ताकै माध्यमबाट हामीले चाहिँ समाधान खोज्छौँ। तसर्थ अहिले पनि मेरो आग्रह के छ भने मधेसी पार्टीहरूलाई तपाईँहरू पनि तयार हुनुहोस् चुनावको लागि, स्थानीय निर्वाचनको लागि।
हृदयेशजी, दर्जनौँ वार्ताहरू भएका छन् यो विषयमा, अझ कति वार्ता गर्नुहुन्छ तपाईँहरू, कति वार्तापछि मिल्ने त कुरा?
वार्ताले नै हाम्रो ब्रह्मज्ञान पनि खुल्या हो। यी गडबडी कहीँ छ, प्रश्न के हो भने अहिले नै स्थानीय चुनाव गराउँदाखेरि जुन निकायको गर्नुभयो, के यो संविधान कार्यान्वयन भयो त? यो संविधानले कल्पना गरेको निकाय, स्थानीय तहको निकाय तर्फ त बढिएन। जसरी संविधान उहाँहरूले निर्माण गर्नुभएको छ, यसमा यसका जटिलता र अन्तर्विरोध यति छन् कि संशोधन नगर्दै यो संविधान कार्यान्वयन गर्नै सकिँदैन। ठाउँ ठाउँमा यसका विविध के अरे जटिलताहरू छन्।
हस्, यतिखेर म सहभागीहरूको प्रतिक्रिया सुन्छु।
मेरो नाम मनकुमारी महतो। नवलपरासीलाई प्रदेश नम्बर 4 मा राख्नुपर्छ भन्ने जिम्मेवारी लिँदै हिँड्नुभएको छ। तपाईँ थारूको पनि सांसद हो कि होइन, यो प्रश्न पारिदिनु होला।
उहाँ थारूको सांसद होइन कि भन्ने किन लाग्यो तपाईँलाई?
होइन, यो जुन हाम्रो मागहरू छ नि, जुन हाम्रो यो प्रदेश चाहिँ क्षेत्र नम्बर
5मा हुनुपर्छ।
4मै हुनुपर्छ भन्ने जुन माग छ नि, यो चाहिँ टुक्राउने कोसिस हुँदैछ, यो के हो भनेर यो बुझ्नको लागि।
हजुर शशाङ्कजी।
डाँडा यो दावन्य पारी र वारी चाहिँ नि त्यो 5 नम्बरमा, यो चाहिँ नि 4 नम्बरमा। यो यहाँको जनताको भनाइ हो। हुन त तपाईँहरू थारू समुदाय अलि अल्पमतमा छन् यो ठाउँमा, तसर्थ मैले त अब धेरै जस्तो जनताले जे भन्छन् त्यही नै मैले फलो गर्नुपर्छ। दावन्य वारीका जनताको भनाइ के हो भने हामी 5 नम्बरमा जानु हुँदैन। र तपाईँहरूको समस्या मैले बुझेको छु, नबुझेको होइन, तर अधिकांश व्यक्तिहरू यहाँ बस्ने बसोबास गर्ने व्यक्तिहरू चाहिँ नि यो चाहिँ नि 4 नम्बरमा हुनुपर्छ भनेर त्यो आधारमा मैले भनेको।
हस्, म फेरि सहभागीहरूको प्रतिक्रिया लिएँ।
नमस्कार, म होमनाथ पौडेल, देवचुली 9बाट। संविधान संशोधन कुन बुँदामा किन आवश्यक छ र संविधान निर्माण, कार्यान्वयन एवं स्थानीय तहको निर्वाचन लगायत जुनसुकै निर्वाचन लगायतका प्रसङ्गमा भारतीय प्रभुसँग लम्पसार परेको देखिन्छ, यसको कारण के होला हामी जान्न चाहन्छौँ।
मैले हृदयजीबाट जवाफ लिन चाहेँ।
एउटा कुरा, भारतको भूमिका सधैँ यहाँ प्रशंसित र आलोचित सँगै रह्यो। 7 सालमा राजा त्रिभुवन कहाँ गए? भारतै गए। त्यसबेला राणाहरूको लागि भारत आलोचनाको केन्द्र थियो। नेपाली कांग्रेस आन्दोलनको क्रान्तिको नेतृत्व लिँदा काङ्ग्रेसले सहयोग भनेर भन्यो। 46मा चाहिँ भारतका नेताहरू आउँदाखेरि गणेश मान्जी कहाँ जुन बैठक भएको थियो, पञ्चहरूले हस्तक्षेप भने, काङ्ग्रेस र कम्युनिस्टहरूले यसलाई एकबद्धता भने। 62-63को आन्दोलनमा हिन्दुस्तानको दुई पिलर सिस्टमबाट हो एक पिलरमा जब आयो, त्यसपछि काङ्ग्रेस, एमाले, माओवादी हामी सबै लगायतकाले एकबद्धता भन्यौँ, ज्ञानेन्द्रले हस्तक्षेप भने। को कहाँ उभिया छ र कसको स्वार्थ पुरा भइरहेछ त्यसले निर्धारण गर्ने रहेछ र त्यसरी व्याख्या हुने रहेछ।
होइन, मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ नि भाइचाराको नाताले उनीहरूसँगको राम्रो एउटा सम्बन्ध गाँस्नुपर्छ। त्यो भनेर हामी तल झुक्ने होइन, हामी कुनै हालले पनि तल झुक्ने होइन। यो स्वतन्त्र राष्ट्र हो, यहाँको नेपाली जनताले जे निर्णय गर्छ त्यही नै सर्वोपरि हुन्छ भन्ने मेरो भनाइ हो।
तर उहाँ जस्तो नागरिकहरूलाई त लम्पसार नै पर्यो भनेर भन्नै परेको छ नि त।
जहाँसम्म लम्पसार हुने कुरा हो, न म लम्पसार हुन्छु न उनीहरूसँग डराउँछु। र
तर भर्खर हृदयजीले त भन्नुभयो हाम्रा महत्त्वपूर्ण निर्णय गर्ने बेलामा चाहिँ उतैको उपस्थिति प्रभावकारी बन्न पुग्यो भनेर।
हो, इतिहासले त त्यही देखाएको छ। हृदयज्यूले भनेको कुरा पनि सत्य हो। त्यसैले मैले भने कि होइन होइन, त्यस्तो इतिहास अब त स्वतन्त्र मुलुक सार्वभौम सत्ता जनतामा निहित भइसकेको बेलामा अब हामीले गुहार्नुपर्ने आवश्यकता म देख्दिनँ।
अब पनि त्यस्तै इतिहास लेखिन्छन् उसो भए। म एकचोटि फेरि सहभागीहरू कहाँ पुग्छु।
मेरो नाम सीता थापा, म सीताबासमै बस्छु। पहिला चुनावको बेलामा के के भनेका कुराहरू थिए, ती सबै कुराहरू आए कि आएनन्? अब चुनावमा पनि जनताहरू चाहिने हो कि होइन हजुरहरूलाई?
हस्, धन्यवाद सीताजी तपाईँलाई।
जनता नभइकन त हामी नै रहँदैनौँ, होइन र? त्यसैले चुनावमा त जनता चाहिन्छ चाहिन्छ। तपाईँ कहाँ भन्नुभयो तपाईँको घर?
सीताबास
सीताबास। म अब सीताबास त गइनँ, तर मैले यहाँ बोल्दाखेरि एउटा कुरा मात्रै भनेको थिएँ, पहिलो निर्वाचनमा पनि दोस्रो निर्वाचनमा के भनेको थिएँ भने नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्, हामी संविधान दिन्छौँ भनेर। त्यो प्रतिबद्धता मैले भनेको थिएँ र हामीले संविधान दियौँ पनि 10 वर्ष।
करिब करिब 9 वर्ष लगाएर दिनुभयो।
तर
शशाङ्कजीले त भन्न त भन्नुभयो होइन, संविधान त दिनुभयो, तर त्यो कार्यान्वयन नहुने संविधान दिएर जनतालाई हुन्छ र?
होइन, कार्यान्वयन त गराउनै पक्षमा हामी उभिएका छौँ। आज मलाई लाग्छ हरेक दल, हाम्रो मधेसवादी दलहरू पनि होइन चुनाव त गराउनै पर्छ भन्ने पक्षमा उभिनु भएको छ। त उहाँहरूको खालि संशोधनको प्रस्ताव पहिले पारित होस् अनि त्यसपछि हामी चुनावमा जान्छौँ भनेर अड्किएको त्यसैमा नै हो अहिलेको अवस्थामा।
हजुर,
तसर्थ मेरो भनाइ चाहिँ के हो भने पहिले हामीले चुनाव गराउनतर्फ हामी सम्पूर्ण एक भएर चुनाव गराउनु पर्छ भन्ने, अनि कार्यान्वयन हुन्छ तपाईँको संविधान।
हस्, म फेरि एकचोटि सहभागीको कुरा सुन्छु।
शाक्यमुनि गौतम बुद्धको नगरी रामग्रामबाट म विजय कुमार जयसवाल यहाँ मधेसीको समस्या पनि राख्न चाहन्छु। नेपालको जन्म भएको 250 वर्ष जति लगभग भयो। गौतम बुद्ध नेपालका हुन्, 2500 वर्ष भयो तिनको जन्म भएको। गौतम बुद्ध कहाँका हुन्? मधेसका हुन् कि नेपालका हुन्, नेपाली हुन्? म पनि स्वयं प्रश्न खोजिरहेको छु। एउटा कागजको खोस्टो नेपाली नागरिकता लिएर जहाँ जान्छु मलाई प्रश्न गरेको त धोती होस्, त बिहारी होस्, त इन्डियन होस्, के म नेपाली भएर स्वाभिमानपूर्वक बाँच्न सक्दिनँ भने त्यो कागजको खोस्टो मलाई के काम? मलाई त कता कता लाग्न थालेको छ। हाम्रो मधेसी मोर्चाका नेताहरू भँवरीमा फसिसक्नु भएको छ। हाम्रा बच्चाहरूलाई पनि त्यो भँवरीमा फस्न नपरोस्।
हेर्नुहोस् त कस्तो भावना विकास भइसकेको छ नागरिकमा।
उहाँको मन दुखेको छ। म यति मात्रै भन्न चाहन्छु,
किन दुखाएको त मन?
दुखेको छ किनभने उहाँले जसरी भन्नुभयो हामीलाई चाहिँ बिहारी भनिन्छ, त्यो अवहेलना गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरू नेपालको नागरिक हो, जति अधिकार मलाई छ त्यतिकै अधिकार तपाईँलाई पनि छ। र नेपाली कांग्रेसले पहिलेदेखि नै बीपी कोइरालाको समयदेखि नै भन्ने गरेको छ कि सच्चा नेपाली भनेको मधेसीहरू हुन् भन्ने उहाँको भनाइ हो।
यो भनाइ भनेर मात्र भएन नि।
हृदयेशजी, कुन भुमरीमा फस्नु भएको छ तपाईँहरू?
म पहिले कम्युनिस्ट पार्टीमा काम गर्थेँ, 13 वर्ष थिएँ। मलाई जब यो थाहा भयो कि यो कम्मल ओढेर घिउ पिउने ठाउँ रहेछ, अनि त्यो उसबाट म अलिकति पर गएँ। प्रश्न के हो भने यो विभेद हो, यस विभेदका ऐतिहासिक कारणहरू छन्। राज्यको बनावट परिवर्तन नभएसम्म यो परिवर्तन हुँदैन।
बनावट परिवर्तन भनेको सङ्घीयता,
स्टेटको बनावट एउटा उपाय सङ्घीयता पनि हो, सबभन्दा सजिलो उपाय सङ्घीयता हो एक, तर त्यो पनि पचिरहेको छैन। एउटा कुरा मैले आज होइन जटिल बनाइयो किन हो, किनभने राज्यको बनावटमा जसको हालीमुहाली छ उसले अरूलाई के दिन किन चाहन्थ्यो त बिचरा।
तर त्यो त झन्झन जटिल, झन्झन गहिरो, झन्झन बुझ्न नसकिने बन्दैछ त फेरि यहाँ।
अहिले भर्खरै 80 जना न्यायाधीशहरूको नियुक्तिको हेरौँ न, के त्यहाँ व्यक्ति नभएर हाम्रो छैन?
तर हालीमुहाली फेरि हामीले तपाईँहरूको पनि देखेकै हो, मधेसका नेताहरू छुट्दैनन् त फेरि,
कहिले कहिले छन् त?
कहिले छैनन्।
कुनै चन्दा पुरस्कारमा सरकारमा गयो र भने समर्थन नगरिकन सरकारै नबन्ने। एउटा कुरा सबभन्दा तोड परेको गरिरहेछौँ हामी, सत्तासीन छैनौँ, सत्ता पक्ष छौँ।
अहिले पनि समर्थन त गरिराख्नु भएको छ नि सरकारलाई।
यिनले एकैछिन
अनि सत्ता पक्ष भएपछि तपाईँले पनि जिम्मेवारी लिनु पर्दैन त?
लिइरहेछौँ त सबै, न हामीले अरूले जहर खाएको पनि त हामी मरिरहेको हुन्छौँ यहाँ, समस्या त्यो पनि छ। म एकदम एकदम दुःखका साथ भन्छु, तराईलाई प्रदेशको रूपमा दिँदाखेरि यो छुट्टिन्छ, यो भारतमा मिसाउँछ भन्ने जुन कथित एउटा राष्ट्रवादका नाममा नारा लगाइयो, म सोध्न चाहन्छु एउटा कुरा, औलो उन्मूलनभन्दा अगाडि, वन फडानीभन्दा अगाडि तराईमा जब मधेसी र थारू मात्रै बस्थे, यो दक्षिणको सीमाको रक्षा कसले गरेको थियो? कसले गरेको थियो?
अघि शशाङ्कजीले भन्नुभयो त तपाईँहरूले नै हो भनेर, मधेसीले नै हो भनेर उहाँले भन्नुभयो त अघि।
को थिए त्यस बेला चाहिँ? हो कि होइन? जुन बेला एकदम राज्य कमजोर थियो, जुन बेला 14 कोषमा पुलिस देख्ने भनेर भनाइ आउँथ्यो, त्यस बेला त्यही मधेसी त्यही थारूले सीमाका रक्षा गरे। आज अरू आएछन् रक्षा गर्नको लागि। यो सबभन्दा चोट के भने हाम्रो देशभक्तिमाथि चाहिँ जुन प्रश्न उठाइएको छ यो अक्षम्य अपराध हो एक। दोस्रो कुरो म भन्दैछु, यो यसले गर्दाखेरि एउटा राष्ट्रिय एकताको जुन भावना र वातावरण बनिरहेको थियो त्यो बिग्रिँदैछ। र तेस्रो कुरो उहाँले भन्नुभयो, म बडा प्रश्न छु, मधेसीहरू थारूहरू देश टुक्राउन चाहँदैनन्, आत्मसमर्पण गर्न पनि चाहँदैनन्, बडा स्पष्ट छ।
हस्, त्यहाँ पछाडि महिला सहभागी, हजुर तपाईँको कुरा सुन्छु म।
मेरो नाम गोमा घिमिरे हैन, म यो देवचुली 14 वडामा बस्छु हैन। यो पुरानै संरचनामा निर्वाचन गराउँदा भोलि सबै जात जाति धर्म सबैका अधिकार सुनिश्चित हुँदैनन्। यो पुरानै संरचनामा निर्वाचन गराउन चाहिँ संविधान कार्यान्वयन नगर्ने खेल हो कि के हो, म यहाँहरूलाई प्रश्न गर्न चाहेँ।
हस्, धन्यवाद। म शशाङ्कजीबाट जवाफ लिन्छु।
अहिले अप्ठ्यारो के छ भने ठिक हो, नेपाली कांग्रेस चाहिँ नि स्थानीय निर्वाचन, प्रदेशको र सङ्घीय निर्वाचन गराउनमा कटिबद्ध छ।
तपाईँहरूको नियतमाथि प्रश्न गर्नुभयो उहाँले।
तपाईँले उठाएको प्रश्न पुरानै ढाँचामा किन, नयाँ ढाँचामा किन नै? नयाँ ढाँचामा जाँदाखेरि फेरि तिक्तता अथवा विवाद हुन सक्ने सम्भावना हुन्छ। त्यसैले स्थानीय निर्वाचन यथास्थिति
पुरानोमा जाँदा चाहिँ सबैको चित्त बुझाइ हुन्छ त उसो भए?
अब मिलाउन सक्ने सम्भावना त्यसमा बढी हुन्छ।
भनेपछि संविधान कार्यान्वयन नगर्नेतर्फ चाहिँ सबैको एकमत हुने रहेछ।
होइन, कारण चुनाव हुने बित्तिकै कानुनको पक्षमा हामी उभिन्छौँ नि, राख्नु
अनि हृदयजीले मान्दै मान्दैनौँ भनेर भन्नुभएको छ भनेपछि फेरि उहाँहरूलाई छोडेरै तपाईँहरू चुनावमा जाने,
होइन होइन, मैले त म त्यसको चाहिँ होइन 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 होइन, त्यस्तो हुँदैन।
नाकाबन्दी खेप्ने, फेरि नाकामा धरना बस्न जाने
महिला, दलित, जनजाति, आदिवासी सबैलाई अधिकार दिएका छौँ। यस्तो राम्रो संविधान मलाई लाग्छ उहाँहरू पनि चाहनुहुन्छ कि यहाँ चुनाव होस्।
हो? हृदयजी, मनकै कुरा चाहिँ भनिदिनुहोस् न, दुईटा कुरा नगरिकन।
एउटा कुरा दुईटा मनकै, म सधैँ मनकै कुरा गर्छु। दुईटा कुरा के म प्रष्ट भनौँ। पहिला त यो आयोगको जुन प्रतिवेदन छ नि त्यो अधुरो किन यस मानेमा पो छ कि संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र बनाउने काम पनि यही आयोगलाई जिम्मेवारी संविधानले सुम्पिएको छ, तर ऊ अहिलेसम्म त्यसमा प्रवेश गरेकै छैन। नेपालको भूगोललाई हामी गाउँपालिका नगरपालिकामा बाँडिसकेपछि कुन चाहिँ क्षेत्रलाई संरक्षित क्षेत्र, कुन भूगोललाई स्वायत्त क्षेत्र, कुन भूगोललाई विशेष क्षेत्र बनाउने त भने आयोगको काम कारवाही नै विवादित भएको हुनाले स्वीकारै नगरेको स्थिति हो। म बडा प्रष्टै भन्छु। एउटा कुरा
शशाङ्कजीलाई हजुर, स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदन चाहिँ के गर्ने त उसो भएदेखि, यदि पुरानै संरचनामा जाने हो भनेदेखि?
त्यो प्रभावित भएको छ, केही दलहरूले प्रभावित गरेर जुन उहाँहरूको प्रतिवेदन छ त्यो प्रतिवेदन चाहिँ नि पक्षपात हिसाबले गर्नुभएको छ उहाँहरूले। त्यसैले मैले चाहिँ भनेको पुनः पहिलेकै संरचनामा चुनाव गराउन ठिक हुन्छ भन्ने।
ए भनेपछि त्यो आयोगले दिएको प्रतिवेदन तपाईँहरू मान्नुहुन्न?
नमान्ने होइन, म त चुनावतर्फ जसरी भए पनि चुनाव गराउनुपर्छ भन्ने पक्षको व्यक्ति हो। मेरो दृष्टिकोणले चाहिँ नि सहज रूपले चुनाव गराउने हो भने मधेसी पार्टीहरूलाई पनि ल्याउनु पर्यो बोर्डमा, अन बोर्ड।
उहाँ त आउन्न भनिसक्नुभयो, अब के गर्ने?
दोस्रो कुरो होइन त वार्ताको माध्यमबाट त गर्न सकिन्छ नि। अब मिल्नै मिल्दैन, अब के भन्छन् अन्ठ्याएर सुत्ने व्यक्तिलाई उठाउन सकिँदैन नि, तर साँच्चीकै सुत्या छ भने उसलाई त उठाउन सकिन्छ।
हस्, म सहभागीहरूको कुरा सुन्छु।
मेरो नाम पार्वती गुरुङ, म कौशिक नगरपालिका 8 मा बस्छु। संविधान घोषणा भइयो, त्यो घोषणामा चाहिँ धर्मनिरपेक्ष भनेर घोषणा गरियो, तर शशांक कोइरालाजीले चाहिँ ठाउँ ठाउँमा गएर यो धर्मनिरपेक्ष हुनु हुँदैन, यो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्नुभएको छ। त्यसको चाहिँ प्रश्न चाहियो। हस्, धन्यवाद।
होइन, म पनि त्यो 90% पर्छु जसले हस्ताक्षर गरेको हो। हेर्नुहोस्, म समाजवादी चिन्तनबाट प्रेरित भएको, जसमा धर्मको र जातिको आधारमा राजनीति गर्नु हुँदैन र राजनीतिलाई कहिले पनि धर्मसँग जोड्नु हुँदैन। त्यो भन्दै गर्दाखेरि यो नवलपरासी क्षेत्र नम्बर 1 अत्यन्त धार्मिक स्थल र यहाँका जहाँ पनि म मठ मन्दिरमा हाम्रो जब त्यहाँ मिटिङ हुन्थ्यो त्यहाँका पुरोहितहरू, त्यहाँका पण्डितहरूले मलाई प्रश्न गर्थे कि होइन यो हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने। मैले त्यो बेला पनि के भनेको थिएँ र आज पनि म त्यही भन्छु कि हिन्दू राष्ट्र हुनको लागि पहिले त जनमत गराउनु पर्यो। यो जनमत गराइसकेपछि मात्र यो हिन्दू राष्ट्र हुन सक्छ। त्यो गराउने क्रममा यो कहिले हुन्छ भन्दाखेरि जब यहाँ अवस्था, राजनीतिक अवस्थाले एउटा गति लिन्छ, त्यसपछि गएर तीनटा निर्वाचन भइसकेपछि जनमत सङ्ग्रहबाट यो धर्मको बारेमा सोच्नुपर्ने हुन्छ भन्ने।
शशांक कोइरालाजी, अब तपाईँ चुनाव पनि पुरानै संरचना अनुसार गरौँ भनेर भन्नुहुन्छ, धर्मनिरपेक्षतामा पनि जनमत सङ्ग्रहमा जाउँ भन्नुहुन्छ, अब कतै संविधान पनि पुरानै मानौँ त भन्नुहुन्न नि?
होइन, म त्यो त भन्दिनँ, त्यो चाहिँ म भन्दिनँ। हेर्नुहोस्, अमेरिकाको संविधान 250 वर्ष पहिले लेखिएको हो। पहिलो 5 वर्षमा 27वटा बुँदामा परिवर्तन भयो। किनभने त्यो अप्ठ्यारोपन, जब नयाँ कुरा हामी संरचना गर्छौँ नि त्यसमा अप्ठ्यारो आउँछ आउँछ, यो स्वाभाविक हो। किनभने मान्छेहरूले अहिलेसम्म संहिताको बारेमा त राम्ररी बुझेको छैन।
अब धर्मनिरपेक्षतामा जनमत सङ्ग्रहमा जाने भनेपछि राजतन्त्रमा पनि जनमत सङ्ग्रहमा पो जाने हो कि?
राजतन्त्रको बारेमा चाहिँ म यति मात्रै भन्न चाहन्छु, उनले राजा ज्ञानेन्द्रले आफ्नै को गल्तीले यो भएको हो। त्यसमा मलाई लाग्दैन कि हामी जनमतमा जानुपर्छ भनेर।
राजतन्त्रमा चाहिँ जनमतमा जानु जरुरी छैन।
म छैन।
म सहभागीहरूको कुरा सुन्छु।
म प्रकाश पासवान, रामग्राम नगरपालिका वडा नम्बर 4 बैरिहाबाट। अहिले नै म यहाँ माननीय के अरे शशांक कोइरालाजीकै मुखबाट सुनिरहेको छु, मधेसी दल मधेसी दल होइन। एकतिरबाट उहाँहरूले भन्छन् हामी सबै नेपाली होइन। जब मेचीदेखि महाकाली र 10 गजादेखि हिमालसँगको भूगोल नेपाल हो भने हैन, सबै त नेपाली हो, त्यसमा मधेसी र पहाडी कहाँबाट आयो? यो यसको जवाब चाहियो। र मधेसी दललाई र मधेसी जनतालाई अवहेलित गराएको उहाँहरूको भनाइ हो यो। उहाँहरूले मधेसी दल नभनेको भए, मधेसी नभनेको भए, सम्पूर्ण नेपाली भनेको भए आज यो नेपालमा मधेसी र नेपाली र पहाडी र तराई हुनेवाला थिएन र हामी पनि धोती भेले बिहारी भनेर हेपिनेवाला थिएन।
हामी सबै नेपालीहरू हौँ। मैले उहाँहरूलाई मधेसी दल मात्रै भने यो होइन कि उहाँ अर्कै के अरे जगतको व्यक्ति होइन, उहाँ नेपालीहरू हुन्। उहाँहरूको
तर अब पहाडे दल चाहिँ नभन्ने, मधेसी दल चाहिँ किन भन्ने त?
ठिक हो, यो प्रश्न एकदम हो, ठिक हो, त तपाईँले भनेको एकदम ठिक हो।
उहाँको प्रश्न त्यही होइन? हजुर
नमस्कार, म धरणी उपाध्याय, गैँडाकोट वार्ड नम्बर 1। उहाँले दल पनि त्यसै गरेर किन दर्ता गर्नुभयो? तराई मधेस लोकतान्त्रिक पार्टी भनेर पनि छ।
हामी कुनै पण्डित पुरोहित राखेर आफ्नो नामाकरण गराएको होइन। हामीलाई मधेसी भनियो, पहिले रिस उठ्थ्यो। म पाल्पामा पढ्न जाँदा पहिलोचोटि मधेसी शब्द सुने क्या आफू विषय।
होइन, उहाँले त बिहा त पहाडी नै गर्नुभएको छ नि त, पहाडीको ज्वाइँ त कसैले भन्दैन।
अनि पत्याएँ।
मैले तराईवासीसँग बिहा गरेँ भने मलाई तराईवासीको श्रीमती त मलाई पनि भन्दैन नि त।
अब त्यसमा चाहिँ यसमा ईर्ष्या गरेर हुन्छ भने त्यसमा ईर्ष्या गर्ने हो। मधेसी भनेर राणाकालदेखि पहिलेदेखि नै चल्दै आएको। हामीले रिस उठ्थ्यो पहिले मधेसी भन्दाखेरि। पछि जब हामी मधेसी भनेर यसलाई ताकत पो हुने रहेछ यो त होइन मधेसी भन्दा, अनि त्यसपछि अरूले रिस उठ्न थाल्यो फेरि यो यतातिर आधुनिक नेपालमा आइसकेपछि।
हस्, म सहभागी कहाँ पुग्छु, त्यहाँ पछाडि गलबन्दी बाँध्नु भएको छ।
नमस्कार, मेरो नाम बसन्त पोखरेल, घर देवचुली 15 15। डाक्टर साहब यहाँ आउँदाखेरि सधैँ हिन्दू धर्मको बखान गर्नुहुन्छ र अब हुने स्थानीय चुनावहरूमा काङ्ग्रेसको घोषणापत्रमा हिन्दू राष्ट्र कायम भन्ने लेख्नुहुन्छ कि लेख्नुहुन्न र केन्द्रीय समितिमा कहिले पारित गर्नुहुन्छ? र हृदयेश त्रिपाठीज्यूलाई छ, खुलेआम दिउँसै देश टुक्राउने कुरा सदरमुकाममा बसेर गर्दाखेरि तपाईँहरू मधेसी दलहरूले किन त्यहाँ अवरोध गर्न सक्नुहुन्न, के हेरिराख्नु भएको छ?
बसन्तज्यू, एउटा कुरा म स्पष्ट पारिदिउँ, हामी चाहिँ नि समाजवादी पार्टी हो, धर्म र जातिको आधारमा हामीले राजनीति गर्नु हुँदैन, पूर्ण विराम। मैले चाहिँ नि यो मुद्दा किन उठाएको छु भने धर्मको बारेमा जहाँ पनि जाँदाखेरि यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने 80-85% यहाँको जनता हिन्दूहरू।
तपाईँ धर्मको नाममा राजनीति गर्नु हुँदैन भन्ने, तर धर्मनिरपेक्ष भइसकेको राष्ट्रलाई फेरि धर्मनिरपेक्ष बनाउनु भएन भनेर किन भन्ने? त्यो चाहिँ धर्मको नाममा राजनीति होइन उसो भए?
यहाँको जनताको भावना पनि त मैले समेट्नु पर्यो नि। त्यो म भनिहालेँ, पत्रमा हिन्दू मिल्दैन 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 लेख्नु आँट होइन, यो त मिल्दै मिल्दैन।
अबको चुनाव हुँदा कङ्ग्रेसले आफ्नो घोषणापत्रमा लेख्न सक्छ त्यो कुरा, त्यो आँट गर्न सक्छ? त्यो आँट चाहिँ नगर्ने।
मैले भनिहालेँ, धर्म र जातिको आधारमा राजनीति गर्नु हुँदैन। यो त जनमतले निर्णय गर्ने हो, जनताले निर्णय गर्ने हो।
त्यो त मठ मन्दिरमा गएर न भन्नुभएको उहाँले। यो संविधानमा धर्मको विषयमा हरेक चिज छ, जसले जे खोज्छ त्यही पाउने। उहाँहरूले यति कलाकार हुनुहुन्छ, राम्रोसँग लेख्नु भएको छ। सनातन पनि छ, धर्मनिरपेक्ष पनि छ।
उहाँहरूले त्यस्तो कला प्रस्तुत गरेर सबैलाई मिल्ने खालको संविधान बनाइदिनु भएको रहेछ त तपाईँहरूलाई किन मान्ने नभएको हो?
हो, यहाँ तपाईँले लाग्यो सबैलाई मिल्ने, मलाई लागिरहेछ दुइटै असन्तुष्ट छन्। धर्मनिरपेक्षवाला पनि असन्तुष्ट भए अनि सनातनीवाला पनि असन्तुष्ट। या कुनै पनि विखण्डनको विषयमा हामी पहिलेदेखि नै, अहिले पनि बडा स्पष्ट भन्दैछु, यो देशको अखण्डता सार्वभौमिकता टुक्रिनु दिनुहुन्न। यद्यपि एक पक्ष यता पनि लागेको छन्, अर्को पक्ष अर्कोतिर पनि लागेको छन्, भड्काएर चाहिँ अलिकति मलजल गर्ने
मेरो नाम कौशिला नेपाली, घर गैँडाकोट 15। 601 सभासदलाई चाहिँ जनताहरूले चुनेर के अरे देशको लागि विकास गर्नको लागि भनेर पठाएका छौँ। तपाईँहरू चाहिँ जनताको भविष्य नै गुमाएर यसरी जुवारी खेल्नुहुन्छ भने हामी के गर्ने? मेरो प्रश्न यहाँहरू दुवैजनालाई।
जवाफ लिएँ मैले।
होइन। अब संवादलाई जुगारी भन्नुहुन्न, यो संवाद हो।
तपाईँलाई पनि जुहारी लागिरहेछ?
छैन
कति खेल्नुहुन्छ यस्तो जुहारी? अझ तपाईँ त भन्दै हुनुहुन्छ वार्ता अझै गर्नुपर्छ, वार्ता अझै गर्नुपर्छ भनेर।
हो त, हामीले वार्ताको माध्यमबाट नै समस्याको समाधान निकाल्नुपर्छ। यो होइन कि यसलाई जुवारी खेलेको जस्तै खेलेर उहाँले उठाइहाल्नुभयो महिलाले प्रश्न कि हामी कति दिनसम्म यो विकासको बाटो हामी नउ गर्ने, तपाईँहरू आफैमा विवाद गरिरहनुहुन्छ अनि यो विकासको बाटो चाहिँ अवरुद्ध भएको भन्ने मैले पाएँ उहाँबाट। र उहाँको प्रश्न अत्यन्त मार्मिक प्रश्न पनि हो, कहिलेसम्म हाम्रो यो राज्य यत्रो धनी राज्य, यत्रो यहाँ असङ्ख्य सम्भावनाको पुञ्ज भएको यो राज्यमा अहिलेसम्म हामीले हेर्नुहोस्, गरिबी त्यस्तै छ, बेरोजगारी त्यस्तै छ,
हजुर, सहभागीहरूको कुरा सुनौ।
म सरस्वती तिमिल्सिना, घर कावासोती नगरपालिका, वडा नम्बर 8। मेरो प्रश्न हृदयेश त्रिपाठीज्यूलाई, तपाईँ अहिले मधेसवादी नेताको रूपमा प्रस्तुत हुनुभएको छ। सुस्ताको विषयमा तपाईँको राष्ट्रियता किन अहिलेसम्म अहिले पनि छलफल आएको छैन? सुस्ताका जनताहरूले तपाईँलाई पटक पटक आग्रह गरेका छन्, तर रात दिन त्यहाँका पूर्जाविहीन नेपालीहरू जुन चाहिँ भारतको अतिक्रमणबाट रात दिन प्रताडित छन्, त्यो कुरामा तपाईँको ध्यान किन गएको छैन? एउटा प्रश्न। म महिला भएका कारणले पनि मधेसवादी नेताहरू जति पनि मधेसका नाम राखेर तपाईँहरूले राजनीति गरिराख्नु भएको छ, महिलाहरूको सन्दर्भमा तपाईँहरूको सङ्कीर्णता किन? अहिले पनि महिलाका तराईका मधेसका महिलाहरू राजनीतिक हिसाबले, शैक्षिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले एउटा जर्जर अवस्थामा छन्, त्यसका विषयमा तपाईँहरूले किन सम्बोधन गर्नुहुन्न?
हस्
म नान प्रसाद पौडेल, देवचुली 13 दलदले। सुस्ताको विषयलाई लिएर पर्वत स्याङ्जाका मान्छेले गएर जाने त्यहाँ झन्डा गाडिएको छ, तर मधेसीहरू कुन नेताले त्यहाँ गएर जाने झन्डा नेपाली गाडेको छ? कृपया 5 जनाको नाम भनिदिन म अनुरोध गर्न चाहन्छु।
हस्।
सुस्ताको विषयमा तपाईँहरूले सुन्नुभयो होला, नारायणी नदीको पूर्वीय जुन रहुवा नाला हो त्यो पुरानो हाम्रो त्यही हो सीमा। पछि कोर्स चेन्ज गयो, बिचमा एउटा टापु बन्यो, विवाद भनेको त्यो हो। र 1900 विक्रम सम्वत है यो म भन्दैछु, 1962मा तत्कालीन ब्रिटिस इन्डिया र नेपालको विषय जब नापी हुँदाखेरि त्यो 14 किलोमिटर चाहिँ नापी भएको रहन्छ त्यस बेला, तर नोटमा लेखियो कि यो नापी हुन सकेन भनेर। विवाद भनेको त्यहाँ के भने जुन पुरानो कोर्स नारायणीले चेन्ज गर्यो, पश्चिम आयो, त्यो विवादको रूपमा रहिराख्यो। प्रश्न के छ भने सरकारले द्विपक्षीय वार्ता गरेर या संवाद गरेर एजेन्डाको रूपमा कतिवटा सरकारले लगेको छ। त्यही मान्छे सरकारमा आउँदा एजेन्डा लग्दै नलग्ने भारतसँग, हटिसकेपछि अनि नाराको रूपमा झन्डा लिएर जाने, अरू डन्डा लिएर जाने त छँदैछ।
अनि तपाईँ आफै सरकारमा हुँदा चाहिँ त्यो गर्नुभयो कि भएन त?
तर यथार्थ मलाई सम्झना छ, गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि यो कुरो चाहिँ सचिव लेभलसम्म पुगेर अड्किएको हो र सबै नापिसकेपछि अन्तिममा दुईटा नापी जुन अधुरो छ त्यो गर्ने भनेर नेपाल भारतको बिचमा सहमति भएको। त्यहाँ अतिक्रमणको जुन सवाल छ त्यसमा समग्र देश एक छ, यसमा दुई मत छैन। त्यो नेताहरूसँग पनि भनेको छु, साथी हो अब त गर कमसेकम,
शशाङ्कजी, अब गर्ने त?
होइन।
गर्नै पर्छ नि। अब यो सुस्ताको त ठुलो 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 समस्या होइन, यो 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 जुन समस्या छ सुस्ताको समस्याको समाधान उहाँले भनिहाल्नु भयो नि।
सुस्तामा नेपाली भूमि अतिक्रमण भएको अनि त्यहाँका नागरिकहरूले शास्ति खेपेको भन्ने कुरा चाहिँ बारम्बार सुनिराखिन्छ। कहिलेसम्म नागरिकहरू यही व्यथा बोकेर बाँचिरहने त?
2 मिनट तपाईँले टाइम दिनुभयो भने म अर्को एउटा बताइदिन्थेँ सुस्ताको विषयमा।
होइन, यो त छिटोभन्दा छिटो यो गराउनुपर्छ। र
त्यहाँ हामी बसोबास गरायौँ भूतपूर्व सैनिकहरूलाई। त्यहाँको बनावट कस्तो छ भने 12 महिनामा एकाध महिना पानी आइहाल्छ, बाढी आइहाल्छ, टापु न हो। 2034 सालमा आवाज के उठ्यो भने त्यो त्यहाँ रहेका पूर्व सैनिक 468 परिवार हो, मलाई खुब सम्झना छ, तिनलाई त्रिवेणीमा ल्याइयो र त्यसबेला 17 कट्ठा के अरे जग्गा र 3 कट्ठा गडेरीको हिसाबमा। पछि 2-4 परिवार, 7 परिवार त्यहाँ फर्के। हाम्रो भनाइ के थियो भने यिनीहरूलाई लाल पूर्जा दिउँ। कुनै पनि पञ्चायत सरकारले पनि त्यो किन मानेन म अहिलेसम्म बुझ्न सकेको छैन, पछिल्लो सरकारले पनि किन मानेन त्यो अहिलेसम्म मैले बुझ्न सकेन।
हजुर शशाङ्कजी,
सुस्ताको समस्या जुन छ त मेरो धारणा के छ भने सुस्ताको जुन भारत सरकारले जुन उ गरेका छन् त्यसमा हस्तक्षेप गरेको छन्, हामीले चाहिँ नि भारत सरकारलाई छिटोभन्दा छिटो त्यो सुस्ताको बारेमा चाहिँ नि निर्णय गर्नुपर्ने आवश्यकता देख्छु म।
अब अहिले तपाईँकै पार्टी सरकारमा छ, परराष्ट्र मन्त्री फेरि तपाईँकै पार्टीको, यो बेलामा केही गर्न सकिन्छ?
किन नसकिने, सकिनुपर्छ भन्ने मेरो।
के चाहिँ गर्न सकिन्छ?
अब गएर भारत सरकारलाई दबाब दिने के
डकुमेन्ट्स लिएर बस्नुपर्छ क्या त्यहाँ।
यहाँ उहाँहरूको अगाडि भन्न मात्रै सकिन्छ कि साँच्चै ठाउँमा गएर भन्न सकिन्छ त?
होइन, ठाउँैमा गएर भन्न सकिन्छ नि, किन भन्न नसकिने? हो त परेकै ठाउँमा गएर भन्नुपर्छ,
भनेपछि त्यो समस्या समाधान होला त?
हुन्छ।
कहिलेसम्म हामीले?
अब यो मिति त म तय गर्न सक्दिनँ, तर यो कुरा चाहिँ नि सभामा उठाउनु पर्ने, यो कुरा चाहिँ नि पार्टीमा उठाउनु पर्ने, यो कुरा यो सरकारलाई भन्नुपर्ने कुरा चाहिँ नि त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर, तपाईँ गर्नुहुन्छ?
म गर्छु।
हस्, म फेरि सहभागीहरूको कुरा सुन्छु।
शिवगिरी, म काउसती 16 डन्डामा बस्छु र म व्यवसायले ट्र्याक्टर व्यवसाय हो र यो नदीजन्य पदार्थको विषयमा हामीले 2 वर्षदेखि लगातार आवाज उठाइरहेका छौँ।
नदीजन्य पदार्थ भन्नाले ढुङ्गामा हजुर।
गिटी बालुवा निकासीको लागि 2 वर्षदेखि यो नवलपरासी जिल्लामा ठेक्कापट्टा भएको छैन र जुन नदीजन्य पदार्थ कतिपय चोरी निकासी भएका छन्, कतिपय चाहिँ नदीजन्य पदार्थ त्यो नदीबाटै बगेर गएका छन् र यहाँ करोडौँ अरबौँ चाहिँ जुन ठेक्काबाट आउने पैसा पनि डुबिरहेको छ। जिल्ला विकास समितिले टेन्डर खोल्दैन। एकजना एलडिओ साहब आउनुभएको थियो, उहाँले चाहिँ म एक हप्ताभित्र निकास दिन्छु भन्नुभएको थियो, तर एक हप्ता नपुग्दै उहाँ पनि सरुवा आउनुभयो। र यो स्थानीय नदीको चाहिँ गिटी बालुवा स्थानीय उपभोग गर्न पाउनुपर्छ भनेर भनिएको छ र यो नवलपुरवासीहरू, नवलपरासी जिल्लाका वासीहरू अहिले उपयोग गर्न नपाएर एकदम महँगो मारमा परिरहेका छन्। यो बारेमा यहाँ दुवैजनालाई मैले यो बारेमा सोध्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद शिवजी। उहाँले कर्मचारीको सरुवाको कुरा उठाउनुभयो, यो कुरा हामीले राष्ट्रिय पत्र पत्रिकामा पनि निकै सुनेको, तपाईँहरूलाई थाहा छ यो कुरा हो? कसैले एकजनाले मलाई बताइदिनुहोस् न।
म गोपीकृष्ण शर्मा, कावासोती नगरपालिका वार्ड नम्बर 4 मा मेरो घर चाहिँ पर्छ। र यो विषयमा मैले के भन्न चाहन्छु भने केरुङ खोला भन्ने यो जुन खोला छ, यो झन्डै 31 किलोमिटरको चाहिँ शिरदेखि पुछारसम्म 31 किलोमिटरको छ। हामीले त्यो सर्वे पनि गरेका छौँ। यो खोलामा 2071 सालमा 5 करोड 29 लाखमा खोला टेन्डर गयो र त्यति बेलाको बजेटले धेरै कुराहरू विकास निर्माणमा त्यसले सहयोग पुर्याएको थियो र म त्यो खोलाको पीडित पनि हो। र अनि त्यो 71 साल पछाडि 2 वर्ष भयो त्यो खोला कुनै पनि किसिममा टेन्डर गएको छैन र तत्कालीन अवस्थामा टेन्डर जाँदा 5 करोड 29 लाखमा टेन्डर गए तापनि करोडौँ सामान चाहिँ त्यहाँबाट बाहिर निस्कियो र त्यति बेलाको डम्पिङ अहिलेसम्म पनि छैन।
टेन्डर भएको छैन भनेर भन्नुभयो, तर यहाँ वरपर क्रसर उद्योगहरू त फेरि चलिरहेकै छ नि त।
त्यही विषयमा मैले भन्दैछु, 2071 सालमा टेन्डर भयो, त्यसपछि टेन्डर भएको पनि छैन, अहिले 2 वर्ष भयो। त्यहाँ अलिकति एलडिओसँग आर्थिक चलखेलको कारणले खोला टेन्डरमा जान सकेन र अहिले आइसकेपछि जीवलाल भूषालले जुन खालको एउटा मापदण्ड तयार गरेर यो खोलाको टेन्डर नजाँदा त्यहाँ मेटेरियल थुप्रिराख्ने र वरपरका दुई बस्ती चाहिँ वार्षिक रूपमा चाहिँ डुबानमा पर्ने खतरा देखिएको कारणले यो चाहिँ तत्काल मैले यसको निकास लिन्छु भनेर उहाँले जब फाइल अगाडि बढाउनु भएको थियो, अहिले हामीले चाहिँ मिडियाहरूमा देख्छौँ शेरबहादुर देउबाको ठाडो आदेशबाट एलडिओ चाहिँ सरुवा भयो भन्ने चाहिँ समाचार हामीले सुन्नमा पाउँछौँ। के यो जनताको हितमा थियो या राज्यको हितमा थियो? त्यो एलडिओले के साँच्चीकै गलत काम गरेको थियो भने उहाँलाई कारवाही हुनुपर्ने थियो। एक महिनाभित्रमा उसले झन्डै 1 करोडको यहाँ आर्थिक स्रोत देखाउँदाखेरि उसलाई यहाँबाट सरुवा गराउनु पर्ने कारण के थियो?
हजुर शशाङ्कजी,
अब यसको बारेमा मलाई त्यति थाहा भएन। उहाँको सरुवा भएको कुरा त मिडियामा आएको थियो। शेरबहादुरजीले हस्तक्षेप गरेर गर्नुभयो भने मेरो पार्टीको सभापति हो, उहाँसँग मैले र अथवा तपाईँहरूले नै प्रश्न गर्न सक्नुहुन्छ।
अलिकति राम्रो काम गरौँ भनेर भन्न खोज्ने कर्मचारीहरूलाई नै सरुवा गरिदिने त्यस्तो हुन्छ।
त्यो ठिक होइन, त्यो ठिक होइन। म यति मात्रै भन्न चाहन्छु कि यो चुरे जुन छ, चुरे संरक्षण जुन बनेको छ त्यसमा धेरै ठाउँहरू पर्छ जहाँ कहाँबाट बालुवा गिटी निकाल्न दिने भनेर। त्यसले गरेर तपाईँको अहिले पुलहरू पनि भत्किएको छ।
अघि उहाँले भन्नुभयो राम्रो काम गर्न खोज्ने कर्मचारीलाई सरुवा गर्न तपाईँकै पार्टीको हात छ भनेर,
यसको बारेमा मैले उहाँलाई भनिहालेँ नि, मलाई त्यति थाहा भएन।
अनि तपाईँलाई काङ्ग्रेसकै महासमिति सदस्य अनि तपाईँ नेपाली काङ्ग्रेसकै क्षेत्रीय सभापतिहरूको क्रसर उद्योग छ भन्ने कुरा चाहिँ थाहा छ?
केही साथीहरूको क्रसर छ भन्ने मलाई थाहा छ।
ए, त्यो चाहिँ थाहा छ। ए हजुर, हस्। म एकचोटि यहाँका स्थानीय विकास अधिकारीको कुरा सुन्छु। हजुर युवराज कट्टेलजी,
वास्तवमा एउटा राष्ट्रिय कर्मचारीले एउटा मुख्य एउटा कर्तव्य निर्वाह गर्ने क्रममा केही सकारात्मक कदम चाल्नेको केही समयमा सरुवा दुर्भाग्यपूर्ण कुरा हो। यो यहाँ सबैले पनि अनुरोध गर्नुभएको छ। कुनै पनि कुरा बन्द हुँदा त्यसको दुरुपयोग हुने हुन्छ, बन्द सल्युसन होइन, त्यसलाई नियमन गर्नुपर्ने हो। त्यसका केही पूर्व शर्तहरू छन्। त्यो नजन पदार्थ ठेक्का लगाउनुभन्दा पहिला अगाडि वातावरण दृष्टिकोणबाट आइइआई भने अथवा प्रारम्भिक वातावरण परीक्षणहरू अथवा वातावरण गर्ने प्रभावको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। ती कुराहरू विगतदेखि थिएनन् र त्यो नभएकोले गर्दा गिटी बालुवाको ठेक्का आउन सकेन। जिल्ला विकास समितिको पहिलाको टिमले भन्नुपर्छ यो कुरालाई अगाडि नबढाएकोले गर्दा यो ठुलो क्राइसिस भएको रहेछ। यहाँको तस्करीको, यहाँको नराम्रो कामको त्यो मात्रै होइन, हामी आइसकेपछि अथवा म यहाँ आइसकेपछि नजन्य पदार्थलाई नियमित ठेक्कापट्टा गर्नको लागि चाहिने पूर्व शर्तहरू जस्तै आइआइए गर्न हिजो मात्रै हामीले चुरेको टिमसँग यस चुरेले स्वीकृति दिनुपर्ने त्यो कुराको हामीले सुनवाई गऱ्यौँ।
त्यो भनेको वातावरण अध्ययन। हजुर,
कानुनले लिनुपर्ने न्यूनतम समय लिन्छ। हामीले जति कुरा गर्छौँ त्यो सिटी फुक्दा जय नेपाल भनेर उभिने जस्तो अवस्था रहँदैन। यो कुरो सबैले बुझ्नुपर्छ। त्यसले 30 दिनको समय लिन्छ। हिजो हामीले सुनवाई गऱ्यौँ र चुरेको टिमले 4-5 दिनमा स्वीकृति दियो भने अबको एक महिनापछि ठेक्कामा जान्छ, एउटा कुरा यहाँ सबैलाई जानकारी होस्। दोस्रो विषय, नदीजन्य पदार्थको दुरुपयोगलाई रोक्न लागि हामीले नदी किनारा भएको दुरुपयोगलाई विभिन्न सवारी साधनहरू गिटी बालुवाको कमसेकम बरामद गर्ने, त्यसलाई पेनलाइज गर्ने काम पनि गर्दैछौँ। तेस्रो विषय क्रसरको पनि कुरा उठिहाल्यो भर्खर। यहाँ हामीले मापदण्ड नपुगेको कुरा अथवा कानुनले वैधानिक नठाएको कुरालाई चाहिँ हिजो मात्रै बेलुका हामीले नवलपरासी जिल्लामा सञ्चालित सबै क्रसरहरूलाई अर्को आदेश नभएसम्मको लागि बन्द गर्ने र निकासी पनि पूर्णतः बन्द गर्ने निर्णय गरेका छौँ। र अहिले आजको मितिबाट हिजो 12 बजेबाट कुनै पनि क्रसर सञ्चालनमा छैन र तेस्रो निकासी पनि बन्द छ।
हजुर, भनेपछि भूषालजीकै बाटो अलिअलि समाउनु भएछ तपाईँले, सरुवा हुन्छु कि भन्ने डर चाहिँ मनमा छ कि छैन?
यो सरुवाको खासै ठुलो कुरो विषय रहेन, यो लोकले पनि बुझ्छ। हामी चाहिँ अझै 10 वर्ष जागिर खान बाँकी छ हामीलाई। एउटा सामान्य राष्ट्रको हैसियतले एउटा कानुनको पालना गर्नुपर्छ, त्योभन्दा माथि नैतिकता पनि हुन्छ। प्रकृतिको रक्षा गर्ने, मानवको रक्षा गर्ने, सार्वजनिक सेवा गर्ने भन्ने विषय हाम्रो न्यूनतम आचार संहिताभित्र पर्छ हामीले। त्यसले गर्दा सरुवाको कुनै डर भर भन्ने कुरो होइन। यो जहाँ जानुपर्छ त्यो तयार भएर आएको छौँ हामी।
हजुर हस्,
धन्यवाद।
हजुर हस्, धेरै धन्यवाद युवराज कटेलजी तपाईँलाई। मैले यहाँ दोस्रो लहरमा सहभागीको प्रश्न लिएँ। हजुर
मेरो नाम शम्भु उपाध्याय, म अहिले परासीबाट आएको। देशलाई राज्यलाई सरकारले सञ्चालन गर्छ, तर सरकारलाई खोला माफियाले सञ्चालन गरेको अवस्था छ नवलपरासीमा। अब एलडिओ साहबले पहिलाको 35 लाख रुपियाँ तत्काल जरिवानाबाट असुल पर गराउनु भएको र उहाँले धेरै राम्रो काम गर्न खोज्दाखेरि अब खोला माफियाहरूले नै अब यसलाई सरुवा, उहाँलाई सरुवा गराएका हुन्, यो पक्कै कुरो हो। तर अहिलेको एलडिओ साहबले पनि भर्खरै यो अनुगमन गर्नुभएको 60 करोडको खोला जन पदार्थहरू ठाउँ ठाउँ ठाउँमा थुपारिएको छ र यो लिलामी प्रक्रियामा उहाँले लानुपर्छ र लाने पनि खोज्नुभएछ। पहिलाको सिडिओ साहबले अनुगमन गराउनु भयो, ल म कारवाही गर्छु, यो अवधानिक रूपले धेरै नै सञ्चालन छ, म कारवाही गराउँछु गर्छु भनेर पहिला भन्नुभएको, तर कसरी मिल्यो रातारात त्यो चाहिँ अब सबै चुपचाप रह्यो। र अर्को कुरोमा जो बुद्धको रामग्राम स्तूप, जो बुद्धको अस्तु धातु विश्वमा एउटा मात्र अस्तु धातु रहेको स्थल रामग्राम स्तूप छ, त्यसलाई यो हाम्रो लुम्बिनी विकास कोषको अन्डर राखिएको छ संरक्षण र विकासको लागि। हालसम्म कुनै प्रकारको विकास र संरक्षण भएको छैन र जो कि पर साल 17 करोड रुपियाँ लुम्बिनी विकास कोषले फ्रिज गर्यो, तर 1 रुपियाँ लगानी नगरेको अवस्था छ रामग्राममा।
हस्
यो सरकारले गर्ने नगर्ने त्यो पनि अब म
हस्, धन्यवाद। हस्, शशाङ्कजीबाटै जवाफ लिएँ मैले यसमा यसको।
अब यसको बारेमा तपाईँले भन्नुभयो कति कति करोड,
17 करोड रुपियाँ फ्रिज गर्यो।
यो त मेरो लागि त नौलो कुरा भयो, त मलाई यो थाहा थिएन। अब यो कुन मन्त्रालय अन्तर्गत पर्ने हो?
पर्यटन। हजुर,
पर्यटन मन्त्रालय हो भने कुरा उठाउन सकिन्छ, किनभने पर्यटन मन्त्रालयको मन्त्रीज्यू काङ्ग्रेसबाट नै हो। म यो कुरा पनि उठाउँछु तपाईँको कुरा।
मैले क्रसरको विषयमा हृदयजीबाट पनि जवाफ लिन चाहेँ।
हामी कहाँको ब्युरोक्रेसीको एउटा समस्या के छ भने अलिक हिम्मतका साथ गर्ने कर्मचारीहरूलाई त्यहाँ राख्न दिइँदैन। खोला नाला लगायतका विषयमा नवलपरासीमा ठुलो आय आर्जनको स्रोतको यो एउटा चाहिँ माध्यम चाहिँ हो। यसमा दुई, तर त्यो अब पार्टीको आय स्रोत कि व्यक्तिको आय स्रोत कि राज्यको आय स्रोत, त्यो चाहिँ अब राज्यको आय स्रोतमा लगाउँ होइन।
त्यसमा फेरि तपाईँहरू जस्तो राजनैतिक दलका नेता अनि स्थानीय तहका कार्यकर्ताहरूले आँखा लगाइदिने, के गर्नु त अब?
एउटा कुरा म भने त्यो सर्वदलीय रूपले हामीले अझ हाम्रो पार्टी लगायत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त अभिनन्दन पनि गर्यो, उनी एलडिओको स्वागत पनि भीषण गर्यो र उनको हरेक कदमलाई साथ दिएकै हो। गडबडी अलिकति यतैतिर छ है फेरि यो सगोत्री भाइहरूमा।
हस्, म सहभागी कहाँ पुग्छु अहिले चाहिँ?
नमस्कार, म इन्द्रफाल मगर, मेरो घर रुचाङ गाविस वडा नम्बर 1 ब्यागन। मेरो प्रश्न डाक्टर शशांक कोइरालाज्यूलाई, उहाँले 2064 सालको चुनावमा यो क्षेत्रमा आउँदाखेरि मेरो पहाडलाई झिलिमिली पार्छु भन्नुभएको थियो। आजसम्म एउटा पोल गएको छैन र यो बाटोको ट्र्याक बनेको लगभग 19-20 वर्ष भयो, अहिलेसम्म ग्राभल बन्न सकेको छैन। यो 6 महिना मात्रै चल्छ, बर्खामा चल्न सक्दैन। र 17 गाविस पहाड छ नवलपरासीमा, आदिवासी मगर समुदाय बस्छन्। त्यहाँको मुख्य पेसा भनेको अदुवा हो। ती अदुवा आज बारीमा कुहिरहेको छ। कुनै पनि किसानको मूल्यमा त्यो अदुवा जाँदैन, त्यो यहाँ व्यापारीहरूको हातको हुन्छ, तर त्यो व्यापारीको हातबाट पनि आज बिक्री हुने अवस्थामा छैन।
हजुर हस्, मैले जवाफ लिन्छु शशाङ्कजीबाट। शशाङ्कजी।
तपाईँले विकासको कुरा गर्नुभयो, विकास हुन सकेन यो कालखण्डमा हामीले विकास गर्न त्यति जति गर्नुपर्ने थियो त्यति भएको छैन, यो म स्वीकार्छु।
अहिले पनि तपाईँले बाटोको कुरा जुन उठाउनुभयो, यो कालीगण्डकी कोरिडोर र दलदलेबाट माथि जाने जुन बाटो छ त्यसमा पहल भइरहेको छ। दोस्रो कुरो अदुवाको कुरा गर्नुभयो, अदुवाको समस्या त एउटा त ढुवानीको कुरा छ, किनभने यहाँ बाटो पनि राम्रो छैन। दोस्रो भारतले अहिले रोकिदिएको छ, त्यतातर्फ पनि ध्यान गएको छ हाम्रो। हामी भारत सरकारलाई पनि अब घुमिफिरिकन त्यही भारत सरकारलाई नै गुहार्नुपर्छ
अदुवा बिक्रीमा पनि भारतै गुहार्नुपर्ने हाम्रो अवस्था है।
अवस्था आएको छ र त्यतातिर पनि ध्यान गएको छ।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम कोषराज पौड्याल, घर बुलिङटार 2 लगाड। 2064 सालदेखि हालसम्म डाक्टर साहब यो बाटो हिँडिराख्नु भएको छ। त्यति बेला उहाँले बुलिङटारमाको आमसभालाई सम्बोधन गर्दाखेरिमा यहाँ बाटो कालो पत्रे भएको देख्न चाहन्छु र यी घरहरूमा सबै बिजुली बलेको देख्न चाहन्छु भनेर भन्नुभएको थियो। हामीलाई अत्यन्तै खुसी लागेको थियो। तर करिब 10 वर्ष हुन लागिसक्यो, त्यहाँ जस्ताको तस्तै छ। हालसालै करिब 1.5-2 महिना अगाडि मङ्सिर 11 गते त्यहीँबाट मान्छेहरू गाडी दुर्घटनामा परी 6-7जना मान्छेहरूको शवमाथि डाक्टर साहबले आगो लगाउनु भयो। तर त्यो यो विवश र दर्दनाक दृश्य कहिलेसम्म हुने? 12 वर्षमा त खोलो पनि फर्कनुपर्छ भन्थे, तर अहिलेसम्म विकास निर्माण जहाँको त्यहीँ भएको हुनाले डाक्टर साहबको भिजन बोलिदिनु हुन यहाँ मेरो अनुरोध। हस्, धन्यवाद।
हस्, धन्यवाद शशाङ्कजी।
हस् हस् हस्। मैले चाहँदा चाहँदै पनि त्यहाँ मैले कालो पत्रीदेखि लिएर बिजुलीको कुराहरू जुन, तर यहाँ कस्तो हुन्छ भने गर्न चाहँदा चाहँदै पनि धेरै अप्ठ्यारोपन छ। जस्तो कि यो कालीगण्डकी कोरिडोर मैले के बनाएको थिएँ भने तपाईँले जहाँबाट सुरु गर्नुहुन्छ नि त्यहाँबाट पिच गर्न थाल्नुहोस्। तपाईँले जहाँबाट सुरु गर्नुहुन्छ त्यहाँबाट प्राथमिकता दिनुहोस्, पिच बनाउँदै जानुहोस्, अनि त्यो व्यक्तिहरूको व्यापार बढ्छ, आम्दानी हुन्छ, त्यसरी गर्नुहोस् भनेर उहाँहरू चाहिँ नि अब म टेक्निकल मान्छे होइन, यसको विशेषज्ञ होइन, तर जुन रूपमा गर्नुपर्ने हो त्यो भएको छैन, यो एकदम स्वीकार्छु।
अनि 10 वर्ष भयो तपाईँले यो क्षेत्रको प्रतिनिधित्व गरेको, कति गाउँमा बिजुली बले, कति बाटामा गाडी गुडे त, त्यो सम्झना छ?
बिजुलीको बारेमा लघु विद्युतबाट जुन भएको छ त्यसले पुगेन, यहाँ चाहिँ नि हाम्रो कारखानाहरू पनि हुनु पर्यो, त्यसको लागि पनि बिजुलीहरू चाहियो भनेर। तर यो कुरा चाहिँ नि केन्द्रमा यो कुरा भएको रहेन रहेछ। यो कुरा चाहिँ नि म जाने बित्तिकै यो कुरा चाहिँ नि म उठाउँछु यति चाहिँ नि, किनभने त्यो हाइवे हुने भयो, अब त्यहाँ त धेरै उद्योगहरू खुल्छ नि, त्यसको लागि पनि तपाईँलाई बिजुली त चाहियो चाहियो। बाटोको कुरा मैले पनि किन
भनेपछि कालीगण्डकीको किनारै किनार हाइवे हुने भयो। उहाँले बुलिङ भन्नुभयो होइन, बुलिङमा हजुर कहिले बिजुली पुग्छ त?
हो।
उसो भए
अब बुलिङमा यस्तो त्यहाँको लोकल उत्पादनको त पुगेको छ, तर नेसनल ग्रिड राष्ट्र प्रशासनको लागि अब पहल गर्नुपर्छ।
राष्ट्रिय प्रसारण चाहिँ कहिले? हजुर,
म निर्मला कडेल, मेरो घर देवचुली 7 मा पर्छ। डाक्टर साहबले अहिलेसम्म फेरि जतिखेर पनि मलाई थाहा छैन, मलाई थाहा छैन भनिरहनु भएको छ। मलाई थाहा छैन, मलाई थाहा छैन भन्नुहुन्छ नि, यो जवाफ दिने मान्छे चाहिँ को हामीलाई देखाइदिनु पर्यो। डाक्टर साहबले चाहिँ यो कुरा चाहिँ देखाइदिनु पर्यो।
होइन होइन, मलाई थाहा छैन।
हजुरलाई यो कुरा थाहा छैन, यहाँका मुद्दाहरूको विषयमा चाहिँ कसलाई भन्ने हो, अब गएर भन्छु भन्नुहुन्छ भने 10 वर्षसम्म के हेरेर बस्नुभयो?
तपाईँले अघि भन्नुभयो चाहेर, मैले चाहेर मात्रै नहुने रहेछ भनेर। अब तपाईँ बीपीको पुत्र, काङ्ग्रेसको शक्तिशाली नेता, नेपाली काङ्ग्रेसको महामन्त्री, तपाईँले चाहेर पनि नहुने रहेछ भने यो देशमा कसले चाहेर हुने रहेछ?
अब यसको आन्सर मैले त दिन सक्दिनँ, तर यति मात्रै भन्न चाहन्छु,
होइन, कसले चाहेर हुने रहेछ त्यो चाहिँ बताइदिनुहोस् न।
अब प्रधानमन्त्रीले चाहेर हुन्छ कि अथवा गृहमन्त्री अथवा मन्त्रीहरूले चाहेर हुन्छ कि
तर
महामन्त्री नहुने रहेछ,
महामन्त्रीले हुँदैन।
प्रधानमन्त्री बनाउने फेरि तपाईँ, प्रधानमन्त्री बनाउने फेरि तपाईँ होइन र?
हामीले
प्रधानमन्त्री मन्त्री बनाउने फेरि तपाईँहरू नै होइन र?
बनिहाल्नुहोस् भने यार तेरिका।
कहिले बन्ने हो?
कहाँ त्यो मेरो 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 भनाइ के छ भने
तपाईँको परिवार त धेरै जसो मोरङतिर उतातिर निर्वाचन क्षेत्र बनाउने, तपाईँ नवलपरासी चाहिँ किन आइपुग्नुभयो?
अब नेताहरूले जे दिए त्यही, जे उनीहरूले भने त्यही, जहाँ जहाँ जानु पठायो त्यही गए।
म देवी सरा पुलामी मगर, मेरो घर काउसती नगरपालिका वडा नम्बर 3। म शशांक कोइरालालाई क्वेसन गर्न चाहन्छु। आदिवासी जनजातिको एउटा के अरे राष्ट्रिय आदिवासी जनजाति प्रतिष्ठान छ, यसलाई पनि अहिले हटाउने भन्ने खालको कुराहरू आइराखेको छ। यो प्रतिष्ठान हुँदाखेरि कसलाई कसलाई बाधा पुर्याएको छ?
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यो कुरा त थाहा छ तपाईँलाई शशाङ्कजी।
नमस्कार, मेरो नाम चाहिँ अनिल यादव, घर चाहिँ बेदोली गाविस, क्षेत्र नम्बर 6 मेरो पर्छ। उखु किसानको समस्या के छ भने उखु लगाउँछन् तर उखु जब काट्ने समय आउँछ त्यो जुन ठुल्ठुलो उखुका मिलहरू छ त्यो समयमा चल्दैन र उखु पाइसकेपछि उनीहरूले चाहिँ जुन भुक्तानी हुन्छ टाइममा नदिएर त्यही पैसा बजाएर कमाएर उनीहरूले चाहिँ किसानलाई दुःखमा पार्छन् र बाध्य भएर किसानहरू चाहिँ त्यो सस्तो मूल्यमा उखु खर्सारीमा दिनुपर्छ।
हस्, हजुर हृदयेशजी, मैले जवाफ लिन्छु। अघि एकजना महिला, मधेसको महिलाको प्रसङ्ग पनि छुटेको थियो।
हो, सामाजिक बनावटको कुरीतिहरूको मधेसी समाजमा अलिक बढी नै छ, यसमा हामी स्वीकार गर्नै पर्छ। पर्दा प्रथा त्यहीँ थियो, बालविवाह त्यहीँ थियो। अब अहिलेको अवस्थामा भन्ने भने बडा दुःख लाग्दो र घिनलाग्दो पनि कुरीतिहरू हामी कहाँ नभएका होइनन्। तराईका पनि अब विशेष गरी मधेसी महिलाहरू पनि अब बैठकमा आउँदै आउँदैन थियो, अब आउन जान थालेछन्, शिक्षाले गर्दाखेरि त्यो हुन थालेछ।
हृदयेशजी हजुर, उखु किसानको चाहिँ सधैँभरि यो समस्या सुनिन्छ, विशेष गरी तराईमा हामी पुग्दाखेरि कहिलेसम्म हो यो समस्या खेपिराख्नुपर्ने?
त्यसको एउटा
उहाँहरूले खास समस्या के हो र तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ यसलाई?
मूल कारण के भने सिजनभन्दा अगाडि सरकारले एउटा समर्थन मूल्य तोक्ने चलन छ। कुनै वर्ष तोक्छ, कुनै वर्ष तोक्दैन, कुनै वर्ष तोक्छ, उखु बिक्री भइसकेपछि अनि तोक्न थाल्छ लास्टमा, त्यसको लाभ चाहिँ मिल मालिकहरूले उठाइहाल्छन्। अनि अर्को चाहिँ के छ भने नियमनको पनि अवस्था छ। पोहोर परार सालको भुक्तानी अहिलेसम्म पाएका छैनन् किसानहरूले, असङ्गठित भएको हुनाले पनि होला।
त्यसको लागि तपाईँहरूले चाहिँ के पहल गर्नुभएको छ त?
एउटा उखु उत्पादक उनीहरूको सङ्घ छ, तर सङ्घै चाहिँ मिल मालिकसँग मिलिदिन्छ, के गर्ने अब भन्नु हुन्छ कि हुँदैन यहाँ स्थिति चाहिँ।
किसानहरू त सङ्गठित भएनन्, तपाईँहरूले नि गर्न सक्ने केही हुन्न उसो भए उहाँहरूको समस्या समाधान गर्नको लागि?
अहिले म आफै भुक्तभोगी छु उखु किसानको हैसियतले।
शशाङ्कजी, अब उहाँहरूको कति धेरै प्रश्नहरू छन्, कति धेरै जिज्ञासाहरू पनि छन् होइन, सँगसँगै तपाईँसँगका नागरिकका अपेक्षाहरूलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ त? अब
यो अब म यहाँको सभासदको हैसियतले मैले यी कुराहरूलाई चाहिँ नि केलाएर सम्बोधन गर्नै पर्छ भन्ने मलाई लागेको छ। तपाईँले अदुवाको जुन कुरा भयो त्यो चाहिँ नि भारत सरकारसँग वार्ता गरेर त्यसलाई चाहिँ नि खुलाउनतर्फ लाग्नु पर्यो।
यो अदुवाको प्रसङ्गमा यहीँ एउटा अदुवा प्रशोधन केन्द्र खोल्न सकिँदैन?
त्यो त राम्रो कुरा हो यो हो।
राम्रो त कुरा हो, तर गर्न सकिन्छ कि सकिन्न त?
अब त्यो त इन्भेस्टमेन्ट गर्ने व्यक्तिहरूलाई सोध्नु पर्यो, उनीहरूलाई प्रोत्साहन गर्नु पर्यो, आउनुहोस् यहाँ बनाउनुहोस् भनेर। यो चाहिँ नि यहाँ चाहिँ नि यहाँकै उद्योगपतिहरूले चाहिँ यहाँ खोल्न सक्छन् नि यसको बारे, प्रशोधनको बारेमा।
सरकारले चाहिँ सक्दैन। हजुर,
उखुको सन्दर्भमा चाहिँ नि अब उहाँले जसरी भन्नुभयो कि मूल्य नै निर्धारित हुँदैन अनि उनीहरूलाई चपेटमा पर्छन्, उचित समयमा र उचित मूल्यमा
अब 2 वर्ष अगाडि बेचेको पैसा अहिलेसम्म किसानले पाएको छैन, फेरि त्यसमा तपाईँहरूले गर्न सक्ने चाहिँ केही हुन्न,
पाएको छैन। हो हो। अब त्यो त चिनी मिलको मालिकहरूसँग कुरा गरेर अनिखेरि उ गर्नुपर्छ।
गरिदिनुहुन्छ?
हो, गर्छु।
हस् हस्, धेरै धन्यवाद। हस्, म आज नवलपरासीमा हामीले गरिराखेको साझा सवालको यो बहस चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु, तर तपाईँ हाम्रो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम मार्फत यो बहसलाई जारी राख्न सक्नुहुन्छ। अनि आजको कार्यक्रम कस्तो लाग्यो त्यसको बारेमा हामीलाई प्रतिक्रिया दिनका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि हामीलाई इमेल लेख्ने ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइराला, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठी अनि नवलपरासीका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।